प्रश्न नम्बर 1 रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष को हुन्छ भनेको छ। अप्सन कमा नेपाल सरकारले तोकेको व्यक्ति, अप्सन ख मन्त्रालयको वरिष्ठ सहसचिव, अप्सन ग मन्त्रालयको सचिव, अप्सन ग बोर्डका वरिष्ठ कर्मचारी। शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष को हुन्छ? को हुन्छ होला? कमेन्ट गर्दै जाउँ सबैजना, को हुन्छ होला है? मन्त्रालयको सचिव। को हुन्छ त? मन्त्रालयको सचिव उपाध्यक्ष हुन्छ है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव नै राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष हुने प्रावधान रहेको छ। ल, प्रश्न नम्बर 2 मा जाउँ। विद्यालय व्यवस्थापन समितिको व्यवस्था गर्नुको मुख्य उद्देश्य के हो? अप्सन क विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न। अप्सन खमा विद्यालयको सञ्चालन, रेखदेख र नियन्त्रण गर्न। अप्सन ग विद्यालयको सञ्चालन, निर्देशन र कार्यान्वयन गर्न। अप्सन ग विद्यालयको व्यवस्थापन, सञ्चालन, रेखदेख र सुरक्षा गर्न। के होला यस प्रश्नको सही उत्तर? विद्यालय व्यवस्थापन समितिको व्यवस्था गर्नुको मुख्य उद्देश्य के रहेछ त? विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न। विद्यालयको दैनिक सञ्चालन हैन, व्यवस्थापन, रेखदेख गर्ने काम कसले गर्छ? समितिको प्रमुख उद्देश्य हो है। ल, प्रश्न नम्बर 3 हेरौँ। शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछ? अप्सन क विद्यालय व्यवस्थापन समिति, अप्सन ख विद्यालय निरीक्षक, अप्सन ग प्रधानाध्यापक, अप्सन ग शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख। कसले गर्छ होला शिक्षकलाई तालिमका लागि सिफारिस कसले गर्दछ? कसले गर्दछ त? विद्यालय निरीक्षकले गर्दछ। विद्यालय निरीक्षकले गर्दछ हैन। अब यो निरीक्षक भनेको हाल शिक्षा विकास तथा समन्वय एकाइका कर्मचारीले तालिमको सिफारिस गर्छन् कि निरीक्षक भनेको है। ल, प्रश्न नम्बर 4 हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको काम देहायमध्ये कुन हो भनेको छ। अप्सन क नमुना विद्यालय सम्बन्धी नीति कानुन तथा मापदण्ड विकास, अप्सन क विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण, अप्सन ग पाठ्यक्रम तथा पाठ्य सामग्री विकास कार्यान्वयन तथा परिमार्जन, अप्सन ग आवासीय विद्यालय सञ्चालन तथा व्यवस्थापन भनेको छ। सञ्चालन तथा व्यवस्थापन हो यो, सञ्चालन तथा व्यवस्थापन हो है। यसरी बुझ्नु होला यसलाई, सञ्चालन तथा व्यवस्थापन, आवासीय विद्यालय सञ्चालन तथा व्यवस्थापन, यहाँनिर सञ्चालन छ। के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ त सबैजना। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको काम देखाएको मध्ये कुन हो भनेको छ। कुन होला देखाएको मध्ये? अप्सन ख is right answer रहेको छ। विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण गर्ने काम स्थानीय तहको काम हो यो। विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण गर्ने काम। ल, प्रश्न नम्बर हामी 6 मा जाउँ। विद्यालय व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा कुन कुरा गरिनु उपयुक्त हुँदैन? अप्सन क सकारात्मक सोच राख्ने, अप्सन क एक समयमा एक विषयमा केन्द्रित हुने, अप्सन क पहिले सजिलो विषयको समाधान खोज्ने, अप्सन क द्वन्द्वका प्रमुख कारण पहिचान गरी त्यसलाई व्यवस्था गर्ने भनेको छ। विद्यालय व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा कुन कुरा गरिनु उपयुक्त हुँदैन होला? के होला यस प्रश्नको सही उत्तर? अप्सन घ is right answer रहेको छ। द्वन्द्वका प्रमुख कारण पहिचान गरी त्यसलाई व्यवस्था गर्ने। द्वन्द्वका प्रमुख कारण पहिचान गरी त्यसलाई के गर्ने त? व्यवस्था गर्ने हो। कारण पहिचान गरेर व्यवस्था गर्नु गलत हुन्छ, हैन? अब कारण पहिचान गरेर त्यसलाई व्यवस्था गर्ने कुरा त गलत भयो नि त। प्रश्न बुझ्नुभयो किन यहाँहरूले? कारणलाई पहिचान गरेर व्यवस्था गर्नु भनेको त्यो के हो? गलत हो। अब तलको द्वन्द्वलाई व्यवस्था गर्ने क्रममा कुन कुरा उपयुक्त हुँदैन भनेको छ। कारण पहिचान गरिसक्यो भन्दा त्यसलाई व्यवस्था गर्ने हुँदैन होइन नि त। कारण पहिचान गरिसकेपछि त्यसलाई के गर्नु पर्यो? समाधान गर्नु पर्यो, हैन? ल, प्रश्न नम्बर 6 हेरौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो भनेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? सिपयुक्त नेपाल समृद्ध जनता, आत्मनिर्भर नेपाल सफल जनता, समृद्ध नेपाल सिपयुक्त जनता, समृद्ध नेपाल सक्षम जनता भनेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के होला त? के होला? कमेन्ट गरौँ सबैजना। सिपयुक्त नेपाल समृद्ध जनता हो है, यो नै भिजन स्टेटमेन्ट हो हैन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि सिपयुक्त नेपाल समृद्ध जनता हो, यो नै भिजन हो हैन, यो नै स्टेटमेन्ट हो, यो नै दूरदृष्टि हो है। ल, प्रश्न नम्बर 7 हेरौँ। नेपालमा साक्षरताको प्रारम्भ सर्वप्रथम कसले गरेको हो? नेपालमा साक्षरता भनेको पौढ साक्षरता त्यो पनि है, यसको प्रारम्भ सर्वप्रथम कसले गरेको हो? कलेज अफ एजुकेसन हो कि हैन, श्रेष्ठ पाठशाला हो कि आधार शिक्षा केन्द्र हो कि त्रिभुवन चन्द्र कलेज हो? यो श्रेष्ठ हो, यहाँनिर श्रेष्ठ भनेर बुझ्नु होला, श्रेष्ठ पाठशाला हो कि कसले गरेको हो त पौढ साक्षरताको प्रारम्भ सर्वप्रथम नेपालमा गर्ने कसले गरेको? यो नेपालमा पौढ साक्षरताको प्रारम्भ तथा सुरुवात गर्ने पहिलो संस्था हो आधार शिक्षा केन्द्र हो। को रहेछ त? आधार शिक्षा केन्द्रले नेपालमा पौढ साक्षरताको सर्वप्रथम यसको सुरुवात गरेको है। ल, प्रश्न नम्बर 8 हेरौँ। अनौपचारिक शिक्षातर्फ देखाएका मध्ये कुन कार्यक्रमको समयावधि 9 महिनाको रहेको थियो? अप्सन क प्राथमिक शिक्षा विस्तार कार्यक्रम, अप्सन क आधारभूत प्रौढ साक्षरता, अप्सन क बाल शिक्षा प्रथम, अप्सन क महिला साक्षरता प्रथम। के होला यस प्रश्नको सही उत्तर? अनौपचारिक शिक्षातर्फ देखाएका मध्ये कुन कार्यक्रमको समयावधि 9 महिनाको रहेको थियो भनेको छ। 9 महिनाको, यहाँनिर यसरी बुझ्नु होला, 9 महिना। यो बाल शिक्षा प्रथमको रहेको थियो। यसको अवधि 9 महिना नै थियो बाल शिक्षाको प्रथम है। ल, प्रश्न नम्बर 9 हेरौँ। प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउलिँदा व्यवहार जगाउने भनाइ कसको हो भनेको छ क्या।
प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउलिँदा व्यवहारहरू जगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। यो भनाइ कसको हो? स्किनरको हो कि गुडको हो कि टावाको हो कि पिटी ह्योङको हो? यो भनाइ कसको हो? कसले भनेका छन् यो कुरा? यो भनाइ कसको रहेछ त? स्किनरको रहेछ है। प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउलिँदा व्यवहारहरू जागृत गर्ने, दृढ बनाउने, जारी राख्न निर्देशन गर्नमा केन्द्रित हुन्छ। यो भनाइ कसको हो त? स्किनरको हो। प्रश्न नम्बर 10 हेरौँ। गेग्नेको उद्दीपक प्रतिक्रिया सिकाइ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अप्सन क अन्तर्दृष्टि सिकाइ, अप्सन ख प्रयत्न र भुल सिकाइ, अप्सन ग शास्त्रीय सम्बन्धन सिकाइ, अप्सन ग शाब्दिक सहचार्य सिकाइ। गेग्नेको उद्दीपक प्रतिक्रिया सिकाइ कुन सिद्धान्तसँग सम्बन्धित छ? यो प्रयत्न र भुल सिकाइसँग सम्बन्धित छ। प्रयत्न र भुल सिकाइसँग सम्बन्धित छ गेग्नेको उद्दीपक प्रतिक्रिया है। ल, प्रश्न नम्बर 11 हेरौँ। एउटा बालक वा एउटै समूहको विभिन्न पक्षको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? अप्सन क लम्बीय विधि, अप्सन ख क्षितिजीय विधि, अप्सन ग अवलोकन विधि, अप्सन ग अवस्था अध्ययन विधि। के भन्छ, के भनिन्छ होला? लामो एउटै बालकको एउटै समूहको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? के भनिँदो रहेछ त? लम्बीय विधि भनिन्छ। लामो समयसम्म अध्ययन गर्ने विधि के हो त? लम्बीय विधि हो है। ल, प्रश्न नम्बर 12 हेरौँ। विद्यालय सुधार योजना अध्यावधिक कार्यको पहिलो चरण देखाएको मध्ये कुन हो? सामाजिक परीक्षण गर्ने, विद्यालय स्तरीय कार्यशाला, विद्यालयमा विपद पूर्व तयारी गर्ने, गत वर्षको वार्षिक योजनाको समीक्षा। विद्यालय सुधार योजनाको अध्यावधिक कार्यको पहिलो चरण कुन होला? कुन रहेछ त? यो गत वर्षको वार्षिक योजनाको समीक्षा गर्ने हो है। पहिलो चरण भनेको गत वर्षको वार्षिक योजनाको समीक्षा, यो अध्यावधिको पहिलो चरण नै यही हो। ल, प्रश्न नम्बर 13 हेरौँ। विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 को दोस्रो खण्डमा डटेर उल्लेख गरिएको छ। अप्सन क विद्यालय सुधार योजना निर्माण कार्यविधि, अप्सन क विद्यालय सुधार योजना कार्यान्वयन प्रक्रिया, अप्सन ग विद्यालय सुधार योजनाको ढाँचा, अप्सन ग सान्दर्भिकता र नीतिगत प्रावधान। के उल्लेख गरिएको छ त? के उल्लेख गरिएको छ? दोस्रो खण्डमा भनेको छ हामीलाई। दोस्रो खण्डमा के उल्लेख गरिएको छ? विद्यालय सुधार योजना निर्माण कार्यविधि उल्लेख गरिएको छ। यो दोस्रो खण्डमा विद्यालय सुधार योजना निर्माण कार्यविधि उल्लेख गरिएको छ। ल, प्रश्न नम्बर 14 हेरौँ। जोन डिवेका अनुसार समाजमा शिक्षाको कार्य कुन हो? सृजनात्मक कार्य, सामाजिक क्रियाकलापको वातावरण अनुसार सन्तुलित गर्नु, सामाजिक सुरक्षा र हस्तान्तरण, परम्पराको समायोजन। के होला यस प्रश्नको सही उत्तर?
सामाजिक क्रियाकलापको वातावरण अनुसार सन्तुलित गर्नु है। जोन डिबीका अनुसार सामाजिक क्रियाकलापको वातावरण अनुसार सन्तुलित गर्नु हो। ल, जोन डिबीले शिक्षालाई समाजमा सन्तुलन ल्याउने माध्यम भनेका छन् नि, हैन? ल, शिक्षक सक्षमताको पहिलो शर्त कुन हो भनेको छ। अप्सन कमा शिक्षक शिक्षा र तालिम, अप्सन क शिक्षकका लागि प्रोत्साहन, अप्सन ग शिक्षक बढुवा, अप्सन ग शिक्षक अन्तर्क्रिया कार्यक्रम। शिक्षक सक्षमताको पहिलो शर्त कुन हो भनेको छ। पहिलो सत्र भनेकै शिक्षा र तालिम हो। शिक्षक शिक्षा र तालिम। दक्ष शिक्षक बन्न पहिलो आधार नै शिक्षा र तालिम हो है। ल, प्रश्न नम्बर 16 हेरौँ। शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार शिक्षा क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाले प्रमाणीकरण तालिम सञ्चालन गर्न चाहेमा कसको अनुमति दिनुपर्दछ? अप्सन क शिक्षा तालिम केन्द्र, अप्सन ख स्थानीय तह, अप्सन ग सामाजिक विकास मन्त्रालय, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र। के होला यस प्रश्नको सही उत्तर? अप्सन घ is right answer रहेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो, हैन? आधिकारिक रूपमा अनुमति दिने निकाय पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो। ल, प्रश्न नम्बर 17 हेरौँ। निम्न माध्यमिक र माध्यमिक तहका शिक्षकहरूका लागि सञ्चालित सेवाकालीन 10 महिने तालिम कार्यक्रमलाई कति चरणमा विभाजन गरी प्रदान गरिएको थियो भनिएको छ। अप्सन क 2 चरण, अप्सन ख 3 चरण, अप्सन ग 4 चरण, अप्सन ग 5 चरण। कति चरणमा विभाजन गरिएको थियो त यो सेवाकालीन तालिम? 10 महिने सेवाकालीन तालिम कार्यक्रम कति चरणमा विभाजन गरिएको थियो? यो 3 चरणमा विभाजन गरिएको थियो। कति त? 3 चरणमा। 3 चरणमा विभाजन गरेर के गरिन्थ्यो त? तालिम दिइन्थ्यो, हैन? ल, प्रश्न नम्बर 18 हेरौँ। विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न सबैभन्दा बढी भूमिका कसको हुने गर्दछ? अप्सन क प्रधानाध्यापक, अप्सन ख शिक्षक, अप्सन ग अभिभावक, अप्सन ग स्थानीय तह। विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न सबैभन्दा बढी भूमिका कसको हुने गर्दछ भनेको छ। कसको हुने गर्दछ होला? सबैभन्दा बढी भूमिका हुन्छ शिक्षकको हुन्छ। विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न सबैभन्दा बढी भूमिका कसको हुन्छ त? शिक्षकको नै हुन्छ, हैन? विद्यार्थीलाई प्रत्यक्ष सिकाउने भएकाले मुख्य भूमिका भनेकै शिक्षकको नै हुन्छ। गुणस्तर सुधार गर्नमा मुख्य भूमिका कसको हुन्छ त? शिक्षकको हुन्छ। प्रश्न नम्बर 19 हेरौँ। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 को उद्देश्य कुन हो भनेको छ। अप्सन क प्राथमिक शिक्षाका लागि तालिमको व्यवस्था गर्ने, अप्सन ग प्राथमिक शिक्षक दरबन्दी थप गर्ने, अप्सन ख प्राथमिक शिक्षाको पूर्वाधार अभिवृद्धि गर्ने, अप्सन घ प्राथमिक शिक्षाको गुणस्तर एवं सान्दर्भिकता वृद्धि गर्ने भनेको छ। के होला उद्देश्य?
के रहेछ त? प्राथमिक शिक्षाको गुणस्तर एवं सान्दर्भिकता वृद्धि गर्ने हो है। सबैका लागि शिक्षा कार्यक्रमको उद्देश्य प्राथमिक शिक्षाको गुणस्तर एवं सान्दर्भिकतामा वृद्धि गर्ने, यो नै के हो त? मुख्य उद्देश्य हो। ल, प्रश्न नम्बर 20 हेरौँ। शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा देखाएका मध्ये कुन उपलब्धिसँग सम्बन्धित छ? सामाजिक लाभ, शिक्षण विधि, पूर्व ज्ञान, विद्यालय तयारी। कुन सम्बन्धित छ त गुणस्तर प्रभाव पार्ने पक्षहरूमा देखाएको मध्ये उपलब्धिसँग? सामाजिक लाभ सम्बन्धित छ। उपलब्धिका आधार के अरे उपलब्धि आधारित परिणाममा पर्छ नि त, हैन? त्यो के हो त? सामाजिक लाभ हो। सामाजिक लाभसँग सम्बन्धित छ। विकेन्द्रित विद्यालय शासनको फाइदा देखाएको मध्ये कुन हो? निर्णय प्रक्रियामा शीघ्रता, के भनेको छ? लागत सहभागिता, प्रजातान्त्रिक नेतृत्व, रणनीति परिवर्तनमा सहजता। विकेन्द्रित विद्यालय शासनको फाइदा लागत र सहभागिता हो है यसको फाइदा। विकेन्द्रित विद्यालय शासनको फाइदा के रहेछ त? लागत र सहभागिता। अब स्थानीय तहमा समुदायले खर्चमा सहभागी हुन्छन्, यो प्रमुख फाइदा हो विकेन्द्रित विद्यालय शासनको फाइदा। ल, लागत र सहभागिता। देखाएका मध्ये कुनलाई विपरीत नेतृत्व भनिन्छ? समावेशी नेतृत्व, रूपान्तरित नेतृत्व, अन्तर्क्रियात्मक नेतृत्व, विनियम नेतृत्व। कुनलाई भनिन्छ विपरीत नेतृत्व? समावेशी नेतृत्वलाई भनिन्छ, किनभने जिम्मेवारी र अधिकार सबैमा बाँडिने भएकाले यसलाई समावेशी नेतृत्व भनिन्छ है। ल, उपभोक्ता समूह गठन मुख्यतः कुन पक्षको प्रबन्धनसँग बढी सम्बन्धित छ भनेको छ? पक्षसँग बढी सम्बन्धित छ कुन पक्षसँग? व्यवस्थापन, उत्तरदायित्व, जवाफदेहिता, नियन्त्रण। उपभोक्ता समूह गठन मुख्यतः कुन पक्षको बढी सम्बन्धित छ? यो उत्तरदायित्वमा बढी सम्बन्धित हुन्छ। उपभोक्ता समूह बनाउनुको उद्देश्य भनेको सेवामा उत्तरदायित्व बढाउनु हो, हैन? त्यसैले उत्तरदायित्व। ल, कुनै पनि कार्यालयमा भएका विभिन्न किसिमका फाइलहरू सजिलै भेट्न सकियोस् भन्ने उद्देश्यले ती फाइलको नामाङ्कन गर्ने अनुसूचीलाई के भनिन्छ? फाइलिङ, अनुक्रमिका, मिसिल, दर्ता। के भनिन्छ? के भनिँदो रहेछ त? अनुक्रमिका भनिन्छ। के भनिन्छ? अनुक्रमिका भनिन्छ। फाइल नामाङ्कनको सूची नै के हो त? अनुक्रमिका हो है। ल, कक्षा कोठाको वातावरणलाई सुदृढ बनाउने कार्य अन्तर्गत ध्यानमध्ये कुन पर्दैन? सामूहिकतापूर्ण कक्षाको विकास, विद्यार्थीहरूको आत्मसम्मान र आत्मविश्वासमा अभिवृद्धि, गुणात्मक वृत्तीय समय मार्फत विकास, कक्षा कोठामा प्रतिस्पर्धाको भावनाको विकास। कुन पर्दैन होला कक्षा कोठाको वातावरणलाई सुदृढ बनाउने कार्यमा?
यो विद्यार्थीहरूको आत्मसम्मान र आत्मविश्वासमा अभिवृद्धि भन्ने कुरा जुन छ